र जस्ता हाम्रा कमल थापाज्यूलाई पनि म भन्छु कि तपाईँ हिजोको दिनमा अध्यक्ष हुँदाखेरि चाहिँ यो देशमा चाहिँ राजा ठिक थियो भने अहिले चाहिँ अध्यक्षबाट हट्ने साथै यो राजा ठिक छैन भन्ने तपाईँलाई पनि चुनौती दिन चाहेको छु। मैले म नेपाली सेनाको एउटा सिपाही हो, चिप पनि सिपाही, सिपाही पनि चिप भन्ने मान्छे यो देशमा छ। त्यसो भएर राजा र राष्ट्र छ। यदि शेर्पाको सरकारले यदि बोलाएको खण्डमा म साई नेपाली सेनाको एउटा जवान थिएँ भने म देशको लागि बचाउनको लागि यदि साई नेपाली सेना र अथवा नेपाली सेनाले बोलाए पनि म अहिले हाजिर हुन तयार छु र त्यसको लागि लड्नलाई म तयार छु भन्न चाहन्छु। आदरणीय साथीभाइहरू बुझ्नुहोस्, अब तपाईँ हामीले यो देश सोमालिया, सिरिया र अफगानिस्तान बनाउँदैछ नि गद्दारीहरूले। यी गद्दारीहरूलाई पनि चुनौती, एउटा साँडे एउटा भक्तपुरमा टुक्रिरहेको छ, त्यस्ता साँडेलाई पनि अब राष्ट्रवादीले ठिक पार्छ भन्छु। अर्को स्वतन्त्र साथीहरू पनि बालेनको र धरानको हर्क साम्पाङज्यूलाई मैले एउटा के सुझाव दिन चाहन्छु भने तपाईँहरू बालेन र उसको त्यो जुवारी नखेलिदिनु होला। स्वतन्त्रको लागि स्वतन्त्र भएर उठिदिनुहोस्। हिजो रवि लामिछानेजीले पनि जसरी बाहिरको उसबाट सञ्चालित हुनुहुन्छ होला, तर उहाँलाई पनि हाम्रो चुनौती के छ भने स्वतन्त्र भएर पार्टी नखोलिकन अहिले लौरो अथवा कुनै पनि उ लिएर उठिदिएको भए हाम्रो पनि साथ र सहयोग हुन्थ्यो। त्यसो भएर यो देश भनेको सिपाही बढबार दिराज पृथ्वीनारायण शाहले आँटेको मुलुक हो। हामी पानी खान नपाए पनि प्याक प्याक परेर लडेर बचाएको देश हाम्रो राजाले सिपाही बढबार दिराज पृथ्वीनारायण शाहले बनाइदिएको देश हो। त्यसो भएर अब तपाईँ लड्ने कि नलड्ने देशको लागि? यदि नलड्ने हो भने समय नै बलवान भनेको, समय बलवान भनेको नि आइसक्यो। राजालाई ल्याउन चाँडोभन्दा चाँडो नेपाली जनताहरू सक्रिय भएर अब तपाईँहरू सडकमा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। चाहे साई युवा शक्तिको साथी होस्, चाहे मेरो पार्टीका होस्, चाहे जुनसुकै होस्, हरेक राष्ट्रवादीको अध्यक्षज्यूलाई पनि एउटा के अरे एउटा के छ भने सुझाव के छ भने सबैले आफ्ना आफ्ना राष्ट्रवादीहरूले आफ्ना अध्यक्षज्यूहरूलाई मेरो एउटा विनम्र अनुरोध के छ भनेदेखि म 10 हमला जोडेर उहाँहरूलाई त्यो बिन्ती गर्छु, तपाईँहरू देश बचाउन राष्ट्रियता, राष्ट्र र राष्ट्रियताको लागि एकता भएर तपाईँ हामी यदि सडकमा आएन भने हामी 2-5 जना सडकमा हिँडेर राजा र राष्ट्र त फर्काउँछौँ जस्तो चाहिँ मलाई लाग्दैन। मैले चुनौतीको साथ भनेको छु, यो मुलुकभित्र कसैले कित्ते नजर गर्छ भने उहाँको लागि हाम्रो पनि चुनौती छ। चुनौतीको साथ भन्छु कि राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। यदि राजा आएन भने हामी देश सोमाले सिरिया युक्रेनको छानकामा पुग्दैछ। त्यसो भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो के आह्वान छ भने सबै देश विदेशमा रहेका सबै दाजुभाइहरू दिदीबहिनीहरू लागेर राष्ट्रिय झन्डा बोकेर अब सडकमा आउनुहोस्। देश बचाउनका लागि तपाईँ हामी यदि हिँडेन भने तपाईँलाई मेरो गोलीमा मलाई पनि के अरे खैरो बुट बदलीले दिइरहेको छ। खैरो बुट भनेको पश्चिमी मुलुकबाट सञ्चालित छ। त्यसो भएर मैले धेरै कुरा भनिहालेँ। यी कुराहरू मध्यनजर राख्ने तपाईँहरू राष्ट्र राष्ट्रियता धर्मपत्रसँग जोडिएर यो देश बचाउन राजा बिना राजाको आवश्यक छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद। हर हर महादेव की जय, शम्भु की जय, शम्भु की। Thank you, धन्यवाद।
साई युवा शक्ति नेपालका केन्द्रीय कमिटीका साथीहरू तथा साई युवा शक्ति नेपाललाई मन र मस्तिष्कमा राखेर यस धरना कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण तपाईँहरू उपस्थितलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू तथा देश तथा विदेशमा बसेर यस कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण नेपालीहरूमा फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशको यस बिग्रदो परिस्थितिमा हिजोको दिनमा हामीलाई राजतन्त्रको विरुद्ध, राजतन्त्र यस्तो, राजतन्त्र उस्तो, राजतन्त्र भएन भने जनतालाई यति यतिसम्म राम्रो हुन्छ, ती भ्रष्ट नेताहरूले राजतन्त्रको विरुद्धमा बाहिरी शक्तिसँग मिलेर देशलाई बन्धक बनाउनको निम्ति जनतालाई उक्साहट बनाएर राजतन्त्र फाले र अहिले नेपाली जनताले भोग्नुपर्ने अवस्था आएको छ। राजतन्त्र बिनाको देश, राज संस्था बिनाको देश के हुँदैछ, कुन बाटोमा जाँदैछ भन्ने कुरा त हामीले राम्रोसँग बुझिसकेका छौँ। राजतन्त्र बिनाको देश मात्र त्यो कल्पना पनि हुन सक्दैन। विश्वका कति शक्तिशाली देशहरूमा अहिले पनि राजतन्त्र छ, अहिले पनि त्यहाँ राजालाई भगवान जसरी पुजिरहनु भएको छ। हाम्रो देश थियो जहाँ राज संस्था हिन्दू धर्मको एउटा प्रतिनिधित्व गर्ने संस्था थियो, विष्णु भगवानको अवतार थियो, पूजा गर्थ्यौँ हामीले। तर यी भ्रष्ट देशद्रोहीहरूले राज संस्थालाई जरैदेखि उखाल्नको निम्ति विदेशी शक्तिहरूसँग साथगाँठ गरेर राज संस्थालाई हटाए। तर अब फेरि पनि हामी सम्पूर्ण नेपाली जनता एक भएर सडक सङ्घर्षबाट नै राजतन्त्रलाई फेरि पनि फर्काउने हामी कोसिस गर्दैछौँ। त्यो सायद नेपाली जनताको साथ र सहयोग भयो भने त्यो दिन अब धेरै टाढा छैन। यो रातो र चन्द्र सूर्य जङ्गी निशान हो हाम्रो। जबसम्म देशमा राजतन्त्र रहन्छ तब बल्ल यो झन्डाको शान हाम्रो मन मुटुमा पनि हुन्छ। नभए भ्रष्टहरूले बारम्बार भन्ने गर्छन् झन्डा फेर्नु पर्यो। किन? किनभने देशमा त अभिभावकै छैन, जसले जे भन्दा पनि अब हुने अवस्था भइसकेको छ। त्यसै भएर अब नेपाली जनता अब नबुझे कहिले बुझ्ने, अब नजागे कहिले जाग्ने? भोलि समय नपाइन सक्छ, भोलिको दिन जाग्छु भन्दा पनि हामीसँग अवस्था नहुन सक्छ। त्यसै कारणले यो समयलाई सदुपयोग गरी हिन्दू राष्ट्र अखण्ड नेपालको पक्षमा, राज संस्थाको पक्षमा बृहत बृहत सडक आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। त्यसको लागि हामी बारम्बार सम्पूर्ण नेपाली जनतालाई सडक आन्दोलनबाटै राज संस्थाको पुनर्बहाली गर्नुपर्छ भनेर आह्वान गरिराखेका छौँ। त्यसै कारणले अब ढिलो नगरौँ, यदि ढिलो गरियो भने पछुताउनु पर्ने अवस्था आउन सक्छ। आजको यस धरना कार्यक्रममा हामीलाई।
नारायण हिटीको धरना कार्यक्रम अन्तर्गत सफल भएको छ। यहाँहरू सबैलाई पनि धन्यवाद। तर हामी यो 150-150 जनाले यहाँ धरना दिएर राज संस्था अहिले आइहाल्ने, हामीले त आजै ल्याउने भनेका थियौँ, तर यसरी चाहिँ राजा आउने होइन। हामीले के चाहन्छौँ भनेदेखि हामीले यो जनताहरूलाई यो तस्कर, यो दलाल भ्रष्टाचारीहरूको चङ्गुलबाट बिसाएर यो गणतन्त्रबाट जनताहरू बिउ दिएर सडकमा निकाल्न चाहन्छौँ। यो गणतन्त्रको जडोमुलो नै ओखलेर फाल्ने हिसाबले लाग्न हुन हामी दशौँ वर्षदेखि बारम्बार अनुरोध गर्दै आइरहेका छौँ। म यो हाम्रो नेपालमा अहिले राज संस्था र हिन्दू राज्य समर्थित संस्थाहरू 100वटा भन्दा पनि बढी भएको भन्ने सुन्छु, तर कहिले काहीँ पनि देख्दिनँ। उहाँहरूको नियत के हो, मनसाय के हो? राजाको नाम लिएर राजालाई नै बदनाम गराउने मात्रै हो कि राज दरबारबाट पैसा लगेर जाँड खाने मात्रै काम हो कि? म उहाँहरू सबैलाई के भन्न चाहन्छु, तपाईँहरू सम्पूर्ण सङ्गठनका मित्रहरू, तपाईँहरू यदि देशभक्त, राष्ट्रभक्त, राजभक्त हो भनेदेखि कुनै पनि हरेक दिन तपाईँहरूले सडक सङ्घर्षमा लाग्नुहोस्, निस्किनुपर्छ। तपाईँहरू आउनु नसक्नु भए पनि अरू अरूले कार्यक्रम गर्दाखेरि तपाईँहरू आएर साथ दिनुहोला। अनि म यो 30 वर्ष 32 वर्ष भएको यो प्रजातन्त्र गणतन्त्र आएको पनि 14-15 वर्ष भइसक्यो। हामीले त के के नपाउला, देश त स्विजरल्यान्ड नै बन्छ के के भनेर नै हामीले पनि जानी नजानी पहिलाका यो पार्टीहरूलाई साथ दियौँ, यो दलाल दलहरूलाई साथ दियौँ। त्यसको क्षमा त्यसको क्षमा, त्यसको बापतमा अहिले हामीले यो राजतन्त्र पुनर्स्थापना नभएसम्म त्यो हामी लागिरहनेछौँ भन्ने मनसायले हामी लागिरहेका छौँ। त्यो हामीले गरेको पाप गरेको, हामी नेपालीहरूले गरेको पाप पनि कता गर्नु छ। हामीले राज संस्था पुनर्स्थापना गरेर म नेपालका अधिकांश यो पार्टीमा लाग्ने यो नेताहरूलाई त जेलमा राखेर यिनीहरूको छाला टाङ्नु पर्ने होला, टुँडी खेलमा लगेर झुन्ड्याउनु पर्ने होला। तर तपाईँहरू सच्चा देशभक्त पार्टीमा जानी नजानी लोभ प्रलोभनमा लागेर डर त्रासमा लागेर लाग्नुभएका कार्यकर्ताहरू, सच्चा नेपाली जनताहरू, यो साई युवा शक्तिले बारम्बार यस्तो नेपालीहरूलाई आग्रह गर्दै आन्दोलनमा सहभागी बनाऊ, राजा लिन जाउँ भन्ने हामी गरिरहनेछौँ। तपाईँहरू जुन दिन तपाईँहरूले साथ दिनुहुनेछ, यहाँ काठमाडौँमा 1 लाख भन्दा बढी मान्छे जम्मा भएको दिनमा हामी राजा लिन जान सक्नेछौँ। त्यही हुनाले बारम्बार तपाईँहरूलाई आग्रह गर्ने सम्पूर्ण नेपालीहरूलाई यो गणतन्त्रको विरुद्धमा लागेर आउन लागेको स्थानीय होइन, यो आउन लागेको चुनावमा पनि भोट नहालिकन, उम्मेदवार नै नबनिकन यो गणतन्त्रलाई धक्का दिएर यिनीहरूलाई बिस्तारो पाखा लगाउन भन्न आग्रह गर्दै बिदा हुन्छु। जय देश, जय नरेश।
15 वर्ष जति भयो नेपालमा चाहिँ यो गणतन्त्र भनेको विदेशी व्यवस्था हो, यो व्यवस्था चाहिँ विदेशी लगानीमा आयो, यसले देश र जनताको भलो गर्दैन भन्दै नेपालको राजसंस्था हामीले पुनर्स्थापना गर्नुपर्छ। नेपालको राजसंस्था पाखा लगाउनु हुन्न। नेपालको राजसंस्था पाखा लगाइयो भने नेपालको राष्ट्रिय एकता टुट्छ, नेपालको धर्म संस्कृति सम्प्रदाय सम्पूर्ण कुराहरू छिन्न भिन्न हुन्छ भनेर हामी नेपाली जनतालाई जगाउँदै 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 आज यहाँसम्म आइपुगेका छौँ। तर नेपाली जनता जागेका छन्, तर फेसबुकमा टिकटकमा मात्रै जागेको पाउँछु। मैले हजार पटक भन्ने गरेको छु, त्यो सामाजिक सञ्जालमा हरेक युवादेखि हरेक उमेरका व्यक्तिहरूले चाहिँ होइन हामीलाई राजै चाहियो, यो नेताभन्दा राजै चाहियो भनेर लेखेका छन्, पोस्ट गरेका छन्, राजा फोटो हालेका छन्। तर त्यो सबै कुरा गर्न सक्ने नेपाली जनता चाहिँ हामीलाई राजै चाहियो, श्री 5 ज्ञानेन्द्र सरकारलाई लिन निर्मल निवास जाउँ भनेर चाहिँ हामीले पटक पटक आह्वान गर्दा चाहिँ किन डराइरहेछन्? राजसंस्थाको पक्षमा पाइला सार्न नेपाली जनता किन डराइरहेछन्? जुन राजसंस्थाको कारणले आज हामी नेपाली भएको छौँ, जुन राजसंस्थाको कारणले तपाईँ हाम्रो आज चाहिँ नेपाली नागरिकता हामीले बोकेका छौँ। यदि नेपालमा राजसंस्था थिएन भने त 22-24 राज्यमा चाहिँ हामी चाहिँ कहाँ कहाँ लडिरहेको हुन्थ्यौँ होला, जात जातमा लडिरहेको हुन्थ्यौँ होला। तर 22-24 राज्यलाई पृथ्वीनारायण शाह सरकारको चाहिँ नेतृत्वमा एकीकरण सिङ्गो नेपाल बनेको थिएन भने आज यो देशमा गणतन्त्रको नाउँमा विदेशीहरूको गुलामी गरेर नेपाली जनतालाई पार्टीको कार्यकर्ता बनाएर नेपाली जनतालाई रणभुल्लमा पारेर आज यो विदेशी दलालहरूले यो मोजमस्ती गर्न पाउँथ्यो होला। तर नेपाली जनताले चाहिँ सबै कुरा बुझेका छन्। नेपाली जनता चाहिँ लोभमा फस्या भनौँ कि डरमा पर्या भनौँ कि, नेपाली जनताले चाहिँ मेरो राजसंस्था हो, यो राजसंस्थाले मलाई नेपाली बनायो, त्यो राजसंस्था मैले फर्काउँछु भन्ने जबसम्म अठोट नेपाली जनताले त्यो अठोट लिएर सडकमा आउँदैनन् तबसम्म यो गणतन्त्रवादीहरूले नेपाली जनतालाई चुसी मात्रै रहन्छन्। यिनीहरूको काम भनेको चुस्ने मात्रै हो, जति चुसे पनि पुग्दैन। यी भने नेपाली जनतालाई चुस्ने जुगा हो। त्यस कारणले म जनतालाई आग्रह गर्न चाहन्छु, यो चुनाव आउँछ, यो पार्टीको चाहिँ एउटा चाहिँ मेला जस्तो हुन्छ कि नेपाली जनतालाई के बनाइएको छ भने एउटा पार्टीले भन्छ मेरो 12 लाख कार्यकर्ता छ भन्छ, एउटा पार्टीले भन्छ मेरो 6 लाख 7 लाख छ भन्छ, एउटा पार्टीले भन्छ मेरो 30 लाख कार्यकर्ता छ भन्छ। के त्यो नेपाली जनता होइन र कार्यकर्ता मात्रै हो र हामी नेपाली जनता? त्यस कारणले आदरणीय नेपाली जनतालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डा मुनिको परिवर्तन अब यो नेपालमा आवश्यकता छ। हेर्नुहोस्, हुन त परिवर्तन 7 सालदेखि 46 सालमा 63 सालमा दलीय स्वार्थको लागि मात्रै भयो, तर यो राष्ट्रियताको लागि, यो राष्ट्रिय धर्मको लागि र नेपालको अस्तित्वको लागि अब राष्ट्रिय झन्डा बोकेर नेपालको राष्ट्रियता बचाउन, नेपालको राष्ट्रता पुनर्स्थापना गर्न नेपाली जनताले अब निर्णायक सङ्घर्ष गर्ने समय आएको छ। यो चुनाव बिर्सिदिनुहोस्, चुनावले केही पनि हुनेवाला छैन। चुनावले के गर्छ भने त्यही पार्टीभित्रको एउटा नेताले हार्छ, अर्को नेताले जित्छ, आउने त त्यही राक्षसहरू नै हुन्। त्यसकारण चाहिँ यो चुनावलाई चाहिँ हामीले दसैँ तिहार जस्तो रमाइलो मानेर चाहिँ नेपाली जनताले चाहिँ पार्टीको झन्डा बोकेर दौडिरहनु पर्दैन। यदि सच्चा नेपाली हो भने मैले हजार पटक भनेको छु नेपाली जनतालाई, फेरि भन्नेवाला छु, नेपाली जनताको सम्पत्ति राजसंस्था नेपाली जनताले पुनर्स्थापना गर्नुपर्छ। हुन त हामीले पटक पटक कार्यक्रममा आयोजना गर्दा भन्छन् यो 150 100 जना मान्छे लिएर कहिले राजसत्ता फर्किन्छ भन्छन्। त्यो भन्ने, त्यो क्वेसन गर्ने नेपाली जनता सडकमा आइदियो भने त फर्किन्छ नि त। एउटा पार्टीको आह्वानमा यहाँ दसौँ हजार मान्छे जम्मा हुन्छ। हामीले गरेको आह्वानलाई नेपाली जनताले खेलाची सोचिरहेका छन्, किनकि यो हाम्रो आह्वान व्यक्तिगत स्वार्थमा छैन, हाम्रो कुनै पार्टीगत स्वार्थमा छैन। हामी त राष्ट्रको स्वार्थको लागि यो देशको राष्ट्रियता बचाउन, यो देशको चाहिँ धर्मलाई आत्मसात गर्दै राष्ट्र बचाउँ, नेपालको राष्ट्रिय एकता चाहिँ र राष्ट्रिय अखण्डतालाई चाहिँ अखण्ड राखेर चाहिँ अगाडि बढौँ, आउनुहोस् देश बचाउँ भनेर चाहिँ हामी नेपाली जनतालाई आह्वान गरेका छौँ। तर नेपाली जनतालाई के लागेको छ भने यिनीहरूको मान्छे हुँदैन, थोर थोरै हो, के नै हुन्छ र भनेर यसलाई खेलाचीको रूपमा उडाउँदाखेरि चाहिँ नेपाली जनताले आफ्नो खुट्टामा आफैले कन्चरो हानिरहेको छ। नेपाली भएर उठौँ, राष्ट्रिय झन्डा बोकेर जागौँ र नेपालको राष्ट्र पुनर्स्थापना गरौँ। यही मूल मन्त्रलाई चाहिँ आत्मसात गर्दै नेपाली जनता घर घरबाट जाग्नुपर्छ। आज हामीले यो आयोजना गरेको धरना कार्यक्रम, यो धरना कार्यक्रम हामी नारायणीमा आएर किन गर्यौँ भन्दाखेरि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले जनताको नासो भनेर जुन श्रीपेज, त्यो शाहवंशी राजाको जुन श्रीपेज यही नारायणीमा यो अहिले गणतन्त्रवादीहरूले त्यसलाई चाहिँ एउटा सोकेस बनाएर राखेका छन् देखाउनको लागि। त्यो श्रीपेज त्यो जनताको चाहिँ एउटा अमूल्य शक्ति र जनताको नासो जुन राजाले चाहिँ सुम्पेका थिए त्यो श्रीपेज अब नेपाली जनताले यहाँबाट निकालेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा पहिराउनुपर्छ। त्यसकारण हामी यहाँ धरना सुरुवात गरेका छौँ। आज एउटा नेता पूर्व प्रधानमन्त्री हुने अनि त्यो पाँचौँ पटक प्रधानमन्त्री भएको हामीले पाउँछौँ, तर श्री 5 ज्ञानेन्द्र सरकारले अब तेस्रो पटक नेपाली जनताले चाहिँ श्रीपेज पहिर्याएर राज्य अभिषेक गराउनुपर्छ। त्यो नै नेपालको राष्ट्रियताको रक्षा हुनेछ। र यसको लागि चाहिँ युवादेखि लिएर सम्पूर्ण नेपाली जनता जाग्नुपर्छ। आज यो हाम्रो धरनाको कार्यक्रम सुरुवात हो। अब हामी नेपालको राजसंस्थाको चाहिँ पुनर्स्थापनाको लागि हामी धरनालाई निरन्तरता दिनेछौँ, जनताले साथ दिनुहोला। अब अन्य धरनाको कार्यक्रम फेरि हामी घोषणा गर्नेछौँ। र अहिले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर, बालेन्द्र शाहको पछाडि चाहिँ त्यो शाह भन्ने थर नथपिएको थियो भने बालेन्द्र शाहले काठमाडौँमा चुनाव जित्थ्यो होला। किनकि चाहिँ एउटा शाहको थरले चुनाव जितेको बालेन्द्र शाह र शाहको एउटा चाहिँ शक्तिले चाहिँ जुन उनले चाहिँ आज चाहिँ महानगरमा एउटा नयाँ महानगर बनाउने जुन अभियान सुरु गर्नु भएको छ, जुन दलहरूले गर्न सकेका काम गर्नु भएको छ, भनेपछि श्री 5 ज्ञानेन्द्र सरकारलाई नै पुनर्स्थापना गर्ने हो भने त यो नेपाल कस्तो होला? बालेन्द्र शाहले काठमाडौँको मुहार फेर्ने सोचमा छन्, तर श्री 5 ज्ञानेन्द्र सरकार पुनर्स्थापना गरेर सिङ्गो नेपालको मुहार फेर्नु पर्यो, दलालीहरूको भागाभाग बनाउनु पर्यो, राक्षसको अन्त्य गर्नु पर्यो र यो विदेशी दलालहरूलाई नेपाली जनताले चाहिँ डाँडो कटाउनुपर्छ, अनि मात्रै नेपाल बन्छ। हेर्नुहोस्, त्यस कारणले म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हुन त यो चुनावी घोषणा गरेको छ, त्यो एमसिसी चाहिँ जबरजस्ती पास गरिएको छ, अनि अमेरिकन दबाबमा विदेशीको पैसाको दबाबमा चुनाव घोषणा भएको छ र त्यो चुनावमा चाहिँ विदेशीले पैसा पेलेको छ, अनि गठबन्धन भनेर चाहिँ 5-7 वटा दल मिलेर चाहिँ कसरी देश लुट्ने, कसरी जनताको भोट लिएर आफू शक्तिशाली बन्ने, कसरी जनतालाई चाहिँ अब त्यो भेडा बाख्रा जस्तो बनाउने, मासु भात खुवाउने, अलिअलि पैसा दिने, जनताको भोट किन्ने, त्यो नीतिमा यो गणतन्त्रका मतियारहरू लागेका छन्। यसको विरुद्धमा यो गणतन्त्रको चुनाव अब आवश्यकता छैन। सच्चा नेपाली हो भने यो चुनाव बहिष्कार गर्नुपर्छ, यो व्यवस्था खारेज गर्नुपर्छ, गणतान्त्रिक व्यवस्था खारेज गर्नुपर्छ, श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउनुपर्छ। त्यो नै परिवर्तन हो। हेर्नुहोस्, यो चुनावबाट परिवर्तन हुनेवाला छैन। चुनावबाट एउटा राक्षस जान्छ, अर्को आउँछ, के हुन्छ? केही पनि हुनेवाला। त्यस कारणले म स्वतन्त्र उम्मेदवारहरू, यो हर्क साम्पाङ, यो बालेन्द्र शाह त यो उम्लामा गर्ने एक दुईजना मान्छे मात्रै हो, यिनीहरूको बलमा नेपालले चाहिँ परिवर्तन पाउँदैन। त्यस कारणले नेपाली जनता चाहिँ अल्छी नगरिकन, नेपाली जनताले किमार्थ अल्छी नगरिकन, राजसंस्थाको पक्षमा खुट्टा नघुमाइकन सडकमा दह्रो खुट्टा टेकेर चाहिँ सडकमा आउनुहोस्। हामी आह्वान गर्छौँ फेरि राजसंस्थाको पक्षमा परिवर्तन गर्ने कार्यक्रमहरू, त्यो कार्यक्रमलाई चाहिँ स्वतः स्फूर्त रूपमा सहभागिता जनाउनुहोस्।
किनकि हामी तपाईँहरूलाई मासु भात दिन सक्दैनौँ। हामी तपाईँहरूलाई चाहिँ कुनै चाहिँ तेल हालिदिएर खाजा खानिदिएर हामी तपाईँहरूलाई यहाँ आह्वान गर्न चाहन्नौँ। तपाईँहरूको मनदेखि नै राजा चाहिन्छ भने त्यो आत्मबल लिएर यो गणतन्त्र खारेज गर्न आउन म अनुरोध गर्न चाहन्छु। त्यसकारण चाहिँ आजको यो हाम्रो शान्तिपूर्ण र्याली सहितको धरना कार्यक्रममा सहभागिता जनाइदिनु भयो, साथ दिनुभयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर हेर्नुहोस्, यो हामीले चाहिँ सयौँ कार्यक्रम गऱ्यौँ यो नेपालमा राज संस्थाको लागि, यो गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, सङ्घीयता खारेज गरौँ। अब एउटा प्रसङ्ग जोड्न चाहन्छु म तपाईँहरूको चाहिँ अहिले पनि हरेक नेपाली जनताले भन्छन् यो सङ्घीयता त काम छैन, सङ्घीयता हुनै हुन्न भन्छन्। तर पार्टीले चाहिँ त्यो सङ्घीय संरचना बनाएको हुन्छ क्या, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपाले पनि बनाएको छ, पार्टीका नेताहरूले पनि भन्छ सङ्घीयता खारेज गर्नु पर्यो भन्छ, तर संस्थागत निर्णय गरेर पार्टीहरू आउँदैन। अनि अब नेपाली जनतालाई के लोभमा पारिरहेको छ भने यसपालि त चाहिँ प्रदेशको टिकट लिए है, तर प्रदेशको उम्मेदवार बनाउँछु भनेपछि त्यो सङ्घीयता चाहिँदैन भन्ने मान्छेले नि त्यो लोभमा परेपछि सङ्घीयतालाई चाहिँ उसले स्वीकारे पाउँछ। अनि सङ्घीयता खारेज गर भन्ने आवाज साँच्चै नेपाली जनताको हो त? हो भने सङ्घीयता खारेजको लागि, गणतन्त्र खारेजको लागि, धर्म निरपेक्षता खारेज गर्नको लागि चाहिँ नेपाली जनता जाग्नुपर्छ। नेपाली जनताको अहिले समय भनेको कि राष्ट्रता फर्काऊ, होइन भने नेपाली जनताले आफ्नो नागरिकता च्यापौँ। अब अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रमा पहिला हाम्रो नागरिकता परिचय पत्र बनाउँदाखेरि चाहिँ त्यो ढाका टोपी लाउनु पर्थ्यो, त्यो हाम्रो नेपालको परिचय हुन्थ्यो क्या। अब अहिले यो महिलाहरूले त पोतेर सिन्दुर टिका लाउनै नहुने, त्यो युरोपियन युनियनले लगानी गरेको नेपाल क्या, त्यो प्रश्न भएको छ। अनि नेपालीहरूले चाहिँ ढाका टोपी लाएर राष्ट्रिय परिचय पत्र बनाउन नआउने भने नेपालीको पोसाकदेखि लिएर नेपालीको धर्म संस्कृतिदेखि लिएर नेपालको सम्पूर्ण कुराहरूलाई समाप्त पार्ने खेलमा यो दलालहरू, यो नेताहरू लागेका छन्। होस गर्नुहोला, भोलि नेपाल राष्ट्र फुत्किसकेपछि पछुताएर केही पनि हुनेवाला छैन। आज सिरियाका नागरिकहरू के भएको छन्, आज युक्रेनका नागरिकहरू के भएको छन्, आज अफगानिस्तानको नागरिकहरू के भएको छन्। त्यस कारण चाहिँ यी सबै कुराहरू तपाईँ हाम्रो आँखाको अगाडि छर्लङ्ग छ। त्यस कारणले राष्ट्र र आफ्नो नेपालको परिचय र आफ्नो नेपालीको परिचय कायम गर्नको लागि, बलियो बनाउनको लागि राष्ट्र संस्था नै आवश्यकता छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्दै घटना कार्यक्रम सुरु गर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र अब यति भन्दै म धेरै समय लिइरहन चाहन्न। आजको कार्यक्रममा चाहिँ हामीलाई साथ दिनुहुने सम्पूर्ण युवाहरू, साई युवा शक्ति नेपालका पदाधिकारी साथीहरू र पत्रकार साथीहरू, प्रहरी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि हामी यही नारायणी कार्यक्रममा जोडिनेछौँ। त्यसको लागि तयारी रहन म अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछु। जय देश, जय नरेश, सबैलाई धन्यवाद।
हाम्रो देश राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, विदेशी दलालहरू होसियार।
राजतन्त्र हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, सङ्घीयता खारेज, नारायणी खाली गर, नारायणी खाली गर, नारायणी खाली गर, नारायणी खाली गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र।
पूर्वदेखि पश्चिम महाकालीसम्मको भूगोल र त्यस भूगोलमा बस्ने जनताहरू नै हाम्रो राष्ट्र हो। त्यस राष्ट्रको निर्माण शाहवंशीय राजतन्त्रबाट त्यो राष्ट्रको थापना भएको हो। त्यस राष्ट्रको विकासको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि, राष्ट्रियताको लागि राष्ट्र संस्था अपरिहार्य छ। त्यस कारणले हाम्रो राष्ट्र संस्था पुनर्स्थापनाको लागि नारायणहिटी खाली होस् र हाम्रो राजा आउँदैछ